कथा साइको फाईभ। प्रस्तुत कथाका लेखक हुनुहुन्छ नारायण अमृत। पहेँलो घाम झ्यालमाथि भेन्टिलेटरमा अड्केको थियो। सहरको बस्तीको यो घरमा चेपबाट छिरेको उज्यालोमा छोरी चित्र बनाउँदै थिए। रङ्गीन पेन्सिलहरू, इरेजर, रुलर र छेउमा पुरै हाँस्न नसकेको स्कुले झोला। ड्रइङ पेपरमा घोत्लिएको आधा घन्टापछि एकोहोरो टेलिभिजनमा आँखा जोतिरहेकी हजुरआमालाई चित्र देखाउँदै उसले भने, घडी कस्तो छ आमा? पुतलीले पखेटा हल्लाए झैँ ढकनी फरफराउँदै आमाका आँखा गोलो र चिटिक्क परेको घडीको चित्रमा घुमे। 82 भन्दा बढी हिउँद बर्खा झेलेकी आमाको मुहारमा एक झलक नयाँ बसन्त नाच्यो। फिस्स हाँस्दा आमाका गालामा दर्जनौँ मुजा परे। लाग्यो त्यहाँ पनि पेन्सिल कलरको नयाँ चित्र बन्यो। दाहिने हातमा रहेको टिभीको रिमोट थिचेर आवाज घटाउँदै आमा मतिर छड्के पर्नुभयो। मलाई घडी खै, तैँले नल्याइदिने भइस है? मैले मुस्कुराउने यत्नसहित ओठ तन्काउँदै आमातिर हेरेँ। आमाको मुहार जरा मरेको झालको घिरौलाको पात हावामा ढलपल ढलपल गरे जस्तो लाग्यो। आमाले नातिनीतिर हेर्दै गुनगुनाएको सुनियो। छोरीले भनेको भए उही दिन ल्याइदिन्थ्यो। मेरो घडी बिग्रेको 6 महिना भइसक्यो, सुनेको नसुनै गर्छ। गुनासोले कोठामा एक चक्कर लगाउँदा नलगाउँदै म त्यहाँबाट जुरुक्क उठेर बाहिरिएँ। तर मेरा आँखामा भने तासको गड्डी झैँ घडीका पुराना दृश्य फिटिए। मौसमी चराहरू जस्तै गाउँमा दिल्लीका लाहुरेहरू आउने क्रम चलिरहन्थ्यो। 5-6 कक्षा पढेर भारत हानिएकाहरू फर्कदा बेग्लै शान र शैली लिएर गाउँ आउँथे। जाँदा सिगान बोकेर जानेहरूका फर्कदा नाकमुनि जुगाका रेखी देखिन्थे। थुत्रो कमिज र फित्तावाला जाँगे लगाएर गएकाहरू 2-3 वर्षमा फिर्दा नै प्यान्ट र सर्ट लगाएर अच्छा छ नि भन्दै छिमेकीका पिँढी पिँढीमा झुल्कन्थे। झन् लामो समय दिल्लीमा बसेका र पुराना लाहुरे गाउँमा फर्कदा त उनको घरमा दसैँ नै आए जस्तो हुन्थ्यो। पिँढीभरि वृद्ध वृद्धा र बालबालिका जम्मा हुन्थे। लाहुरे बीचमा पलेटी कसेर बस्थ्यो। उसका अगाडि चुरोटको बट्टा र लाइटर हुन्थ्यो। चक्लेट र बिस्कुटका खोल आँगन र जुठेल्लामा टल्कन्थे। अर्को कुरा, जाँदा रित्तै गएकाहरू फर्कदा सबैको हातमा घडी त हुन्थ्यो हुन्थ्यो। घरमा भेट्न आउनेहरूलाई लाहुरेहरू घडी झड्कार्दै गफ दिन्थे। मलाई लाहुरेका गफभन्दा हत्केलाका फेद र नाडीको प्रारम्भका जोर्नीमा घडीको चेन अड्कँदै छिचोल्दै गरेको दृश्य हेर्दा बडा मजा आउँथ्यो। त्यसैले मैले धेरै लाहुरीहरूको घडी फुकालेर हेरिसकेको थिएँ, ओल्टाइ पल्टाइ गर्दै। कुनै फिटफिटे घडी, कुनै खुरुर सेकेन्ड सुई दौडिने घडी र कुनै घडीभित्र पनि ससाना घडी भएका घडी। थरीथरीका घडी ढुङ्गा बनेर मेरो मनको दहमा हाम फाल्थे र मलाई तरङ्गित पार्थे। घडीप्रतिको अनुराग र चाह उकालोमा थियो मभित्र। भर्खरै म 5 पास गरेर 6 कक्षामा पुगेको थिएँ। गोविन्द एक वर्ष लाहुरे बनेर गाउँ फर्कियो। स्कुलमा ऊ मेरो समकक्षी थियो, तर उमेरमा भने 4-5 वर्ष पाको। स्कुल बदली बदली पढाउँदा पनि ऊ हरेक वर्ष उही कक्षामा गोल्टिन थाल्यो। बाले गोविन्दलाई पाका लाहुरेको साथमा भारत पठाएका थिए। भुक्के पाउरोटी जस्ता फुटेका गाला, आधा निधारसम्म झरेको घुम्रिएको कपाल, नाकका फोरा नजिकै कोप्चामा सधैँ देखिने मैल र कमिजको कलर टोकेर ठुट्टै पार्ने गोविन्दे एक वर्षमा अर्कै भएछ, सर्लक्कको लौका जस्तो। उसको बदलिएको हुलिया त त्यस्तै हो, तर उसको नाडीमा देखिएको सेकेन्ड सुई फड्कने घडीले मलाई भुतुक्कै बनायो। सोधे, कति पर्यो यार, घडी त राम्रो छ त। उसले एकाध पटक ओठ हल्लायो, आँखा नचायो। हिँड्ने बेला मालिकको छोराले दिएको, कति पर्छ थाहा छैन। एक वर्ष काम गरेको यति न घडी हो। वर्षभरि काम गरेको यति एउटा घडी? कता कता मन बटारियो। त्यही पनि उसको हातमा देखिएको घडी पानीमा छाया हल्ले जस्तै मेरा आँखामा हल्लिरह्यो। बुढीमाउ, घडी किनिदिन पर्यो, नत्र म दिल्ली जान्छु। अगेनाको छेउमा बसेर भात पकाउँदै गरेकी आमासँग त्यही साँझ मेरो अधैर्य पोखियो। भाँडाकुँडामा अल्झिएका आमाका आँखा उठेर मेरो अनुहारमा ठोकिएर निमेषभर अडिए। मैले रुमाल खुम्चाए अनुहार बिगारेँ। आमाले भात पस्केको थाल अघि सार्दै भन्नुभयो, बल्ल कक्षा 6मा गइछस्, यत्राको घडी लाउँछस्, आफै कमाएर लगाउने हो घडी। अपेक्षा ढुङ्गोमा ठोकियो। म रन्थनिएँ। एक क्षण आफैमा कता कता हराएँ। आमाले भात पस्केर खाँदै गर्दा मैले भाग छोडेर दैलो नागेँ। यति मूर्ख सन्तान त कसैको छैन, भन्यो कि चाहियो। आमाले भाँडाकुँडा जुठेल्नामा निकाल्दासम्म म आँगनमा झोक्राएर बसेको थिएँ, घाइते चरो जस्तै। जा भात खा, तँलाई मिल्दो घडी भेटियो भने किन्दिमलाई जुठेल्नामा भाँडाकुँडा बज्न थाले र मेरो मनमा आशाको धुन। तैपनि मैले बेला बेलामा आमासँग गाउँमा आएका नयाँ लाहुरे र उनीहरूले ल्याएका घडीका बारेमा विवरण सुनाइरहन्थेँ। घडीको मोल र उनको आयुबारे चर्चा गर्थेँ। यो एक प्रकारको रोइलोसँगैको झकझकाहट थियो। सोच्थेँ, घडी किनेपछि पढ्ने छुट्टै तालिका बनाउँछु, गणित र अङ्ग्रेजीलाई 2-2 घन्टा समय राख्छु।
तालिका कोठाको मूल खाँबोमा टाँस्छु, समय खर्च नगरी पढ्छु। सोच्दा सोच्दा कल्पनाको घडीसँग म यसरी जोडिएँ कि सपनामा पनि घडीको कुरा गर्दै बरबराउन थालेछु। ला घडी, सपनामा पनि बरबराउँछ लुरे। एक दिन आमाले चोलाको खल्तीबाट निकालेर घडी दिनुभयो। जापानी सिको 5 घडी भन्दा साइको 5, चारपाटे मोडल, भित्र खुरुखुरु खरायो जस्तै दौडिने सेकेन्ड सुई, मदिराले लटखराए जस्तो मिनेट सुई र निदाए मस्त निदाए जस्तो घन्टा सुई। खैरो पृष्ठभूमिको एक छेउमा मिति देखाउने चिन्ह र आवरणमा टुसुक्क निस्केका दुई कुनाका ठुटा, शङ्खे किराका दुई सिङ जस्ता। माथेड कान्छाले मादेको रहेछ, 900 भनो, जापानी जो भन्थ्यो कस्तो हो कुन्नी। मैले घडी हातमा उल्टाइ पल्टाइ गरेको देखेपछि आमाको अनुहारमा असीम खुसी दौडियो। अब अरूका पेटीकोट र कट्टु धुन जाबो दिल्ली सिल्ली जाने कुरा नगर, खुरुखुरु पढ। मेरा हर्ष र सपना छाम्नुको मातृत्वसँगै निश्चित र आमाका उपदेश मेरो कानबाट स्वाट्ट छिरे र हृदयमा पुगेर थपक्क बसे। मैले हस् भन्दै टाउको हल्लाएँ र घडी नाडीमा उने। खिरिलो नाडीमा घडी त भाटालाई माला लगाए जस्तो पो देखियो। त्यही बेला तल्लाघरे काइँलाई हाम्रो पिँढीमा झुल्के। उनी पनि तरोताजा लाउरे थिए। बसाउने साबुनले नुहाएर होला उनीसँगै अरू बास्ना पनि आइपुग्यो। उसले देब्रे हातमा लामा लामा नङ पालेका थिए। साउनीका लुगा धुँदा नङ कुस्केनन् काइला, आमाले जिस्काउँदै भन्नुभयो। लौ हाम्रो केटाको घडीको चेन बनाइदेऊ त। घडी हातमा लिँदै कान्ल्यालाई बोले, मेरो त रस्ता बढार्ने काम हो कान्छी आमा, लुगा धुनु पर्दैन। कान्ल्याले सानो छिनो र मार्तर खोजेर ल्याए। टाक्रा टुक्रुक पारेर चेनको साइज मलाई मिल्ने बनाइदिए। नाडीमा घडी उनिएपछि मेरो ठाँट नै अलग भयो। घडी देखाउनेका लागि सिरान घरदेखि पुच्छार घरसम्म एक चक्कर लगाएँ पटक पटक। साथीहरू मेरो नाडीको घडी फुकालेर तौलन्थे, घोरिएर सुई घुमेको हेर्थे र सिको 5को स्पेलिङ पढ्थे ठसठसी गन्दै, अनि भन्थे, साँच्चैको जापानी घडी जस्तो छ त यार। मैले घडी बाँधेपछि मेरा दामलहरू एक चरण आफ्ना बाआमासँग झगडा गरे घडी चाहियो भन्दै। साथी भाइसँग कुरा गर्दा लाउरेको नक्कल गर्दै घडी झर्कार्थेँ मैले। घडीकै तुजुकमा म पर्वत ग्यादीमा रहेको सानो माझी गाउँदेखि एक्लै पहिलोपल्ट कार्कीनेटाको उकालो छिचोलेर मामा घर पुगेको थिएँ। त्यति बेला कार्कीनेटादेखि मल्याङदी खोला हुँदै कुस्मा पुग्ने बाटोको रौनक नै भिन्दै थियो। रुक्स्याक बोकेर स्या स्या फ्या फ्या गर्दै पर्यटकहरू, गीत बजाउँदै ओह्राली झरेका भरियाहरू र घन्टी बजाउँदै कुदेका खच्चडका लस्कर देखिन्थे। ठाउँ ठाउँमा चिया पसल र भट्टीहरू थिए। मामाघर जाँदा मैले धेरै पटक बाटोमा भेटेका चुरोटका टल्कने कागज जम्मा पारेर राख्थेँ। घोटेर गोलो बनाएको ढुङ्गामा टल्कने कागज बेरेर घडी जस्तो बनाएर नाडीमा लगाएको थिएँ मैले। ती त सबै विगत बनाइदियो साँच्चैको घडीले। स्कुलमा पनि पालेदाईले ठिक समयमा घन्टी बजाउँछ या बजाउँदैन भनेर मैले घडी हेरिरहन्थेँ। मास्टर कति ढिला आए, कति छिटो कक्षा छोडे, कति बेर कक्षामा उगे, सबै कुराको हेक्का राख्थेँ मैले। मेरो समय र सौकात घडीमा अल्झेको थियो। दक्षिणपूर्वी कुनाको डहर लेक घुर्मल्यो रङमा अध्यारिँदै आयो, तर कालीगण्डकीको खोजको क्षितिजमा अड्किएको धौलागिरी हिमाल भने सुनको जलप पोतिए जस्तो जजाल्यमान देखिन्थ्यो। यस्तो साँझमा घर मन्त्री मोदी खोला सुसाएको कहिल्यै मिठो लागेन मलाई। तिमीहरूले मेरो घडी देखेनौ? यहीँ राखेको थिएँ मैले। खरबारीको डिलमा राखेको कमिज टकटकाउँदै सँगै गुच्छा खेलिरहेका भोला र शम्भुलाई सोधेँ। हामीलाई थाहा छैन केटा। साथीहरूले ओठ लेप्राएपछि म बतासको गतिमा घरतिर दौडेँ। म पढ्ने कोठीको भित्तामा घडी झुन्ड्याउने खिली ठोकेको थिएँ। घडी देखिनँ। कहिलेकाहीँ ओछ्यानमा सिरानमा पनि घडी राख्थेँ। टकटकाएँ, भेटिनँ। स्कुल लैजाने झोला छामेँ। पालीको कर्कास र पिँढीका भित्तामा रहेका खोपाखोपी सबैमा हात लतारेँ। घडी कतै भेटिएन। मेरा ओठ तालु सुके, मुटु उफ्रिएर घाँटीमा आइपुग्यो। गोडा ओइलाएको साग झैँ ललाकलुक भए। थ्याच्च पिँढीको खाटमा बसेर वरिपरिको क्षितिज हेरेँ। कहीँ कतै उज्यालो देखिएन। घडी ल्याइदिएको 6 महिना पनि पुगेको थिएन। आमालाई अब यो घडी कसरी हरायो कसरी भन्यो सोच्दा मनमुटु मस्तिष्क सबै एकैपटक लङ्गुर झैँ हल्ले। पाइन्ट र कमेज ठिक्क छ, जुत्ताका तुना मिलाउनु। भोलिपल्ट स्कुल बिदा। उनै कालीदाईको बिहेमा जन्ती जानु थियो। आमाको आदेश मान्न जुत्तामा तुना घुसार्न खोजेँ। हात कुजिए जस्ता भए, सकिनँ। रातभर आँखाका निद्रा होइन, घडी नाचिरह्यो। ओल्टेर कोल्टे फेर्दै उज्यालो भयो। तल्ला घरको आँगनीमा जन्ती जम्मा भइसकेका थिए। मैले आमाले धोइदिएको ठुटे कमिज छोडेर अर्कै लाम्बाउले कमिज भिरेँ। किन यस्तो थोत्रो भिरिस, धोएको नलाएर? बिहे घरको आँगन डिलमा आमासँग आँखा जुधे। जाडो हुन्छ भनेर हो। आमाको नजर छल्दै म जन्ती नहिँडुन्जेल म यताउति गरिरहेँ। ग्यादी, मल्याङदी खोला, थापाठाना, खुम, माझ कटेरा, बगले, काहुरे, ओखले जन्तीको होलमा छिरेर पर्वतदेखि स्याङ्जासम्म पर्ने नेटा कुइनेटा र घुम्तीहरू छिचेल्दै पनि मेरो मन कहीँ कतै रमाएन। बेहुलीको घर पुगेर लहरै बसेर टपरीमा दाल भात खाइयो। बाजाको तालमा माइती र जन्ती पालै पालो नाच्न थाले। रात छिप्पिँदै गएपछि भने त्यहाँ एकाएक लडाइँ सुरु भयो। परालको टौवा मुनतिर बाजा बजाउनेहरू थिए भने नजिकै रमितीहरू। लडाइँ सुरु भएपछि मैन्टोल पनि निभो। अँध्यारोमा सबै भागाभाग। म रमितीहरूको बीचमा थिएँ। भाग्दा हुत्तिएर तल सिस्नो गाडीमा पछारिएँ।
कुटाकुट साम्य भइसकेपछि जन्तीहरूको खोजी सुरु भयो। नजानेको भूगोल धेरै जन्ती भाग्दा घाइते भएछन्। मेरो कुडा तलतिर सबै छाला खुइलेको थियो, प्याजको एक पत्रै उके जस्तै। एउटा दमाई यहाँकी बाहुनीसँग सल्केको रहेछ। त्यही दमाईलाई गुरुङ केटाहरू आएर पिटेछन्। भोलिपल्ट बिहान दुलाहाका दाइले भने, जन्तीलाई त किन हात हाल्थेर? त्यो झगडा मेरा लागि एउटा बहाना भयो। घर फर्केपछि घाउ देखाउँदै आमासँग भने, राति भाग्दा घडी हरायो। आमाले निर्निमेष मलाई हेरिरहनु भयो। मेरा लागि आह्लादको अम्बल थियो घडी। शोक र समयको कडी पनि त्यही थियो। घडी त हरायो, तर त्यसको रहनी धुन हृदयमा बजिरहन्थ्यो। चैत वैशाखमा कोइलीको कुहु कुहु जस्तै। गाउँमा नयाँ लाहुरेहरू देखिँदा त झन् त्यो अतृप्त चाह उम्लेर मेरा रौँ रौँ हल्लिन्थ्यो। आमासँग धेरै पटक अर्को घडी किनिदिन आग्रह गर्थेँ। त्यही घडीको त पैसा तिरेको छैन, अब नकराई। आमाको आर्थिक व्यवहारको घडी उल्टो गतिमा घुमेको थियो सायद। आमा सधैँ ऋणले दपेल्दै ल्याएको र घरमा अरू केही आम्दानीको बाटो नभएको कुरा गरिरहनुहुन्थ्यो। ऋणको कुरा गर्दा आमाका गहिरा आँखा एउटा धमिलो कुवामा डुबेका गुच्छा जस्तै लाग्थे। पातलो बादलको छाया जस्तै मुहारमा उदेक लाग्दा रङ अभिशप्त शैलीमा उदाउँथ्यो। म भने किशोर हटको नसामा थिएँ। अभावको विरक्त रङले होइन, घडीको मादक सपनाले मलाई थला पारेको थियो। एक दिन साथी शम्भुको हातमा पनि घडी देखियो, पिलपिले घडी। सुई थिच्दा ठप्प रोकिने र फेरि सुई दबाउँदा फिलिक फिलिक चल्ने। उसको चुरीफुरीले मलाई फेरि झकझकायो। बलेवाको डाँडाको एक जुवा माथि रहेको रातो सूर्य कछेर पार्दै म शम्भुको घरबाट आफ्नो घरमा पुगेँ। शम्भुले पनि घडी किनेछ, के भयो तैँले पनि किन्न? पिलपिले घडी रहेछ, मलाई पनि किनिदेऊ, आजै किनिदेऊ। त मरे पनि म घडी किन्न सक्दिनँ मैले, अब आइन्दा घडीको नाम नलिनु। मेरो हटले बिस्तारै आवेग र त्यसपछि क्रोधको आकार ग्रहण गर्यो। दाँत टोक्दै कापेर पिच्च भुइँमा थुके। यस्ता पनि आमा हुन्छन्? मलाई केराको पात जस्तै रिसले थर्र हल्लेको देखेपछि आमाका आँखा चिम्सिँदै गए, भिरकुटी खुम्चिँदै गए। बिस्तारै कञ्चट उम्लेको देखियो। ढल्कदो उमेरमा झुल्लिएका आमाका कानका लोती रातै भए। दुःखले हुर्काएको जाबो एउटा छोरोले पनि व्यथा बुझ्दैन। आमाले कानमा झुन्डाएका मैला मडहरी फुकाल्नुभयो र मेरा अगाडि राख्नुभयो। लौ यही लैजा, बेचेर किन तेरो टिलो। आवेग र दुःखको निर्मम मनोदशामा हुडहुडिएर आमाका आँखाबाट निरन्तर आँसु खसे। कष्ट, अभाव, चोट र मेरो भविष्यबारे आमाले आँसु नरोकी बोलेपछि म स्तब्ध भएँ, पुरै किलो जस्तो। धराको टुप्पोले आँसु पुछेपछि आमा पिँढीको डिलबाट उठेर घरभित्र छिर्नुभयो। मैले भने आमाले पसारेका खिँदै गइरहेका मडहरी हेरिरहेँ र सोचेँ, आमालाई रुवाएर मैले गल्ती गरेँ। मलाई घडी हुटहुटीले भन्दा गालाबाट घुँडिँदै काखमा झरेका आमाका आँसुका ढिक्काले पोले। धेरै बेर म तिनै मडहरीको छेउ नङले भुइँ कतर्दै बसिरहेँ। भान्सामा धुवाँ पुत्तायो, भाँडाकुँडा बज्न थाले। रिसले होइन, ग्लानीले कापेका हातले मडहरी उठाएँ र अगेनामा आमा छेउ उभिएँ। रुँदा रुँदै सुन्निएका आमाका जोर आँखा मेरा अनुहारमा ठोकिए। मलाई घडी चाहिँदैन आमा, गहना लगाउनु। अमिलो अनुहार पार्दै मैले मडहरी आमाका हातमा राखिदिएँ। भान्सामा धुवाँ यसरी नाचेको थियो कि मैले आमाको मुहार अरू धेरै पढ्न पाइनँ। त्यो दिनदेखि कहिले मैले आमासँग घडीको कुरै गरिनँ। कसैको घडी नाडीमा देख्दा मलाई आमाका आँसुको सम्झना आउँथ्यो। कता कता मनमा गाँठो पर्थ्यो र फेरि मनोसंवाद गर्थेँ, अब म कहिले आमासँग घडीको कुरा गर्दिनँ, मलाई आमाको आँसु हेर्नु छैन। केही उकालो उक्लेपछि थुम्कोमा स्कुल थियो। हाफ छुट्टीमा म गुड ताकेको चरोझैँ उडेर घर आउँथेँ, टाँक खुस्किएको कमिजका पखेटा हल्लाउँदै। अघिना नजिकैको खोपामा केही न केही खानेकुरा हुन्थ्यो, खान्थेँ र हुर्रिँदै स्कुलतिर फर्कन्थेँ। घरमा खानेकुरा नहुँदा पनि कहिले बेलौती, अम्चुर त कहिले निमुवा र भोगटे साँधेर हाफ छुट्टीको हुर्मुत लिइन्थ्यो। त्यो दिन अचम्मै भयो के भने खोपामा खाना छोपेको थालमा पुरानो घडी पनि भेटियो। उही घडी, साइको फाईभ घडी, घडी चलिरहेको थियो उही गति र लयमा। खुसीले म उफ्रँदै आमा खोज्दै खेतमा पुगेँ। घडी त भेटियो बुढी माउ, हर्षले दाँत देखाउँदै मैले घडी नाडीमा उडेँ। मैले नै राखिदिएकी हुँ, आमाले लह लह धान काट्दै भन्नुभयो। मैले नै भण्डारको खोपामा राखिदिएकी रहेछु, बिहान साबुन खोज्दा फेला पर्यो। आमाको मुखाकृति मेरो भन्दा बढी खुसीमा डुबेको देखेँ। भएछ के भने त्यो दिन मैले स्कुलको झोलामाथि घडी राखेर गुच्छा खेल्न बत्तिएछु। आमा कुन रन्कोमा हुनुहुन्थ्यो। घडी लगेर माथि आँटीमा उक्लने भर्याङको भित्तामा रहेको माथिल्लो खोपामा राख्नु भएछ र बिर्सिनु भएछ। माथिल्लो खोपामा हामीले साबुन राख्थ्यौँ, त्यही साबुनमा पुरिएको रहेछ साइको फाईभ त। धन्न जन्ती जाँदा हराएको रहेनछस्, मैले त फेला पारिस र लगिस् अनि हराइस् कि भने कि। आमाका शब्दमा कता कता व्यङ्ग्यको आभास पनि मिल्यो, तर हातमा घडी थियो। झट्कार्दै स्कुलतिर हिँडेँ। बाहिर बारदलीमा टोलाएर फर्कँदा छोरीले पोतेको आलो रङहरूको घडीको चित्र टेबलमा थियो। घाम त थिएन, बत्तीको उज्यालो पछ्याउँदै एकछिन चित्रमै अडिएँ। त्यो रात आमाको पुरानो अनुहार र गालाबाट झरेका आँसु उही साइको फाईभ घडीको सुई बनेर 12 घन्टा घुमे। बागचालको गोटी जस्तै आमाका दुःख र मेरा किशोर सपनाहरू कहिले कुन चेपमा परे, कहिले कुन। भोलिपल्ट मध्याह्न म घरि आफ्नो छाया आफैले कुल्चल्दै र घरि घामको मुख नदेखेका सेपिला गल्ली चिर्दै नयाँ बानेश्वरको एउटा पसलमा पुगेँ। थरीथरीका घडी थिए त्यहाँ।
मेरो नजर छोरीले चित्रमा उतारे जस्तै एउटा सानो र चिटिक्क परेको गोलो घडीमा ठोकियो। प्रेमिकालाई उपहार हो? पसले मुस्कुरायो। होइन, महान प्रेमिकालाई हो। जवाफी मुस्कानसहित घडी बोकेर म फेरि कोल्हार चिर्दै आन्ध्र गल्लीहरूमा हराएँ। कति पर्यो यसलाई? महँगो पो हालेस् कि क्या हो म बुढीको घडी? नाडीमा घडी उम्दै गर्दा खुसीले आमाका आँखा चम्के। मोल किन चाहियो हजुरलाई? लगाए भइगयो त। मसँगै छेउमा रहेकी नातिनीले पनि हजुरआमाको घडी छामी। आमाका आँखा घडीको मोडल र सुई धेरै बेर अल्झिरहेको देखेँ र मैले ट्विट लेखेँ, घडी जति नै महँगो भए पनि त्यसले 25 बजाउँदैन।